सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विषयवस्तु रहेको छ नेपालको भूगोल र ब्रह्माण्ड सम्बन्धी जुनसुकै परीक्षामा सोध्न सक्ने प्रश्नहरूको सङ्गालो। अब ढिलो नगरी आजको प्रश्नतर्फ लागौँ, विषयवस्तुतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, नेपाल कस्तो मुलुक हो? नेपाल एक भूपरिवेष्टित मुलुक हो। नेपालको उत्तरमा तिब्बत पर्दछ भने पूर्व, पश्चिम र दक्षिणमा भारत पर्दछ। नेपालसँग समुद्र जोडिएको छैन। समुद्र नजोडिएको मुलुकलाई भूपरिवेष्टित देश भनिन्छ। नेपाल कुन महादेशमा अवस्थित छ त? नेपाल एसिया महादेशमा अवस्थित छ। विश्वको ठुलो महादेश एसिया हो र एसियामा 48 राष्ट्र पर्दछन्। एसियाको मध्य भागमा नेपाल पर्दछ। नेपालको अक्षांश कति हो? नेपालको अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा नेपाल पर्दछ। अक्षांश 180वटा हुन्छन् भने देशान्तर 360वटा हुन्छन्। नेपाल कति डिग्री देशान्तरमा पर्दछ? नेपाल 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा पर्दछ। 1 डिग्री देशान्तरमा 111 किलोमिटर र समय 4 मिनटको फरक पर्दछ। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ। प्रश्न नम्बर 6 तर्फ लागौँ। एसिया महादेशको कति प्रतिशत भूभाग नेपालले ओगट्दछ? नेपालले एसिया महादेशको 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 7 तर्फ लागौँ। नेपालले सार्कको कति प्रतिशत भूभाग ओगटेको छ? नेपालले सार्कको करिब 2.82% ओगटेको छ। सार्कमा 8वटा राष्ट्र पर्दछन्। यसको स्थापना 1985मा भएको थियो र यसको प्रधान कार्यालय काठमाडौँमा रहेको छ। सार्कको पछिल्लो राष्ट्र सदस्य राष्ट्र अफगानिस्तान हो। नेपालदेखि समुद्र कति टाढा छ? नेपालदेखि समुद्र बङ्गालको खाडी 1127 किलोमिटर टाढा रहेको छ। अब लागौँ नेपालको क्षेत्रफल कति छ त? नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, जुन जमिनको भाग 97.2% र पानीको भाग 2.8% रहेको छ। नेपालको क्षेत्रफल माइलमा चाहिँ कति छ? माइलमा 56,827 वर्ग माइल रहेको छ। प्रश्न नम्बर 11, नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। त्यसैगरी नेपालको उत्तर दक्षिण चौडाइ चाहिँ कति रहेको छ? नेपालको उत्तर दक्षिण चौडाइ औसतमा 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 13 तर्फ लागौँ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ? नेपालको अन्तर्राष्ट्रिय सिमाना भारतसँग 1690 किलोमिटर र चीनसँग 1236 किलोमिटर गरी 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना रहेको छ। प्रश्न नम्बर 14 तर्फ लागौँ। अब सौर्यमण्डल भन्नाले केलाई बुझिन्छ? सौर्यमण्डल भन्नाले एउटा सूर्य, सूर्यको वरिपरि घुम्ने ग्रह, ग्रहको वरिपरि घुम्ने उपग्रह, त्यसैगरी शिशु ग्रह, धूमकेतु, उल्कापिण्ड, धुलाका कणहरूलाई हामी सौर्यमण्डल भनेर अथवा यसको समग्र स्वरूपलाई हामी सौर्यमण्डल भनेर बुझ्दछौँ। त्यसैगरी ब्रह्माण्ड भन्नाले सम्पूर्ण कुराहरू ब्रह्माण्डमा पर्दछ, तर सौर्यमण्डल र ब्रह्माण्डबीच फरक देखाउन मात्र खोजिएको हो। ब्रह्माण्डमा सौर्यमण्डल पनि पर्छ, तारा, तारामण्डल, तारापुञ्ज, ब्ल्याक होल र अन्य कुराहरू ब्रह्माण्डमा पर्दछ। सौर्यमण्डल कुन तारापुञ्जमा पर्छ त? सौर्यमण्डल मिल्की वे तारापुञ्ज, मिल्की वे ग्यालेक्सी तारापुञ्जमा पर्छ। सौर्यमण्डल चाहिँ मिल्की वे तारापुञ्जमा पर्छ। प्रश्न नम्बर 17 तर्फ लागौँ। सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? सूर्यले आकाशगङ्गाको तारापुञ्जीय केन्द्रलाई परिक्रमा गर्न लाग्ने समयलाई कस्मिक वर्ष भनिन्छ। एक कस्मिक वर्ष बराबर 2500 लाख वर्ष हुन्छ।
टेलिस्कोप के हो त? सूर्यलाई हेर्न प्रयोग गरिएको अथवा सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हामी हेलिस्कोप भनेर चिन्दछौँ। अर्को छ सूर्यको विकिरण नाप्ने यन्त्र। एउटा हेर्ने यन्त्रलाई हेलिस्कोप, अर्को विकिरण नाप्ने यन्त्रलाई पार हेलियोमिटर भनेर चिनिन्छ। पार हेलियोमिटर भनेको विकिरण नाप्ने। सौर्य बतासको गति कति रहेको हुन्छ? सौर्य बतासको गति 500 किलोमिटर प्रति सेकेन्ड अथवा एक सेकेन्डमा 500 किलोमिटरका दरले सौर्य बतासको गति बढिरहेको हुन्छ। र सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 500 सेकेन्ड अर्थात् 8 मिनट 20 सेकेन्ड लाग्दछ। प्रश्न नम्बर 22 तर्फ लागौँ। पृथ्वीभन्दा सूर्यको व्यास कति गुणा बढी छ? पृथ्वीभन्दा सूर्यको व्यास कति गुणा बढी छ? 109 गुणा। प्रश्न नम्बर 23 तर्फ लागौँ। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। बृहस्पतिलाई ग्रहको राजा भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 14 तर्फ लागौँ। पृथ्वीको जुम्ल्याहा ग्रह भनेर कसलाई चिनिन्छ? पृथ्वीको जुम्ल्याहा ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। यसलाई अर्को रहस्यमय ग्रह पनि भनिन्छ र यस शुक्र ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भन्ने गरिन्छ। लभली एन्ड ब्युटी ग्रहका रूपले पनि चिन्ने गरिन्छ। प्रश्न नम्बर 25 तर्फ लागौँ। उपग्रह नभएका ग्रहहरू कतिवटा छन्? उपग्रह नभएका ग्रहहरू दुईटा रहेका छन्। बुध र शुक्र उपग्रह नभएका ग्रहहरू हुन्। अब महत्त्वपूर्ण प्रश्न रहेको छ, बढी खोज तथा अनुसन्धान गरिएको उपग्रह कुन हो? चन्द्रमा हो। खोज र अनुसन्धान बढी गरिएको उपग्रह चन्द्रमा हो। प्रश्न नम्बर 26, फोबोस र डिमोस कुन ग्रहका उपग्रह हुन्? यिनी मङ्गल ग्रहका उपग्रह हुन् र निक्स ओलम्पिया सबैभन्दा अग्लो चुचुरो हो, जुन ग्रहहरूमध्येमा रहेको सबभन्दा अग्लो चुचुरो हो निक्स ओलम्पिया, यो मङ्गल ग्रहमा रहेको छ। भाइकिङ 1 मङ्गल ग्रहमा पुग्ने पहिलो यान हो भने भेनेरा 1 कुन ग्रहमा पुग्ने पहिलो यान हो? शुक्र ग्रह। भाइकिङ 1 मङ्गल, भेनेरा 1 शुक्र ग्रह। मेरिनर 10 बुध ग्रहमा पुग्ने पहिलो यान हो भने पायोनर 10 कुन ग्रहमा पुग्ने पहिलो यान हो? बृहस्पति ग्रहमा पुग्ने पहिलो यान। मेरिनर 10 बुध ग्रह, पायोनिर 10 भनेको चाहिँ बृहस्पति ग्रह। पानीमा तौरिने अर्थात् सबैभन्दा हलुङ्गो ग्रह चाहिँ कुन हो? शनि ग्रह। शनि ग्रह सबैभन्दा हलुङ्गो ग्रह। जल देवताका नामले चिनिने ग्रह भनेको वरुण ग्रह हो। जल देवताका नामले चिनिने वरुण ग्रहलाई पहेँलो ग्रह पनि भनिन्छ, चिसो ग्रह पनि भनिन्छ, टाढा रहेको ग्रह पनि भन्ने गरिन्छ। शिशु ग्रहहरू मुख्यतः कुन कुन ग्रहको बीचमा रहेका छन्? शिशु ग्रहहरू मुख्यतः बृहस्पति ग्रह र मङ्गल ग्रहको बीचमा रहेका छन्। प्रश्न नम्बर 33, सूर्यबाट नजिकमा रहेको तारा कुन हो? सूर्यबाट नजिकमा रहेको तारा प्रोक्सिमा सेन्चुरी हो। सूर्यबाट नजिकमा रहेको प्रोक्सिमा सेन्चुरी हो भने पृथ्वीबाट सबभन्दा नजिकमा रहेको तारा कुन हो? पृथ्वीबाट सबभन्दा नजिकमा रहेको तारा सूर्य हो। सबभन्दा चम्किलो ताराका नामले अथवा सबभन्दा चम्किलो तारा चाहिँ कुन हो? डग स्टार हो। सबैभन्दा चम्किलो तारा भनेको डग स्टार। प्रश्न नम्बर 36, सूर्यभन्दा साना तारा विस्फोट हुँदा नोभा बन्छन् भने सूर्यभन्दा ठुला अथवा विशाल तारा विस्फोट हुँदा के बन्दछन्? सुपरनोभा। सूर्यभन्दा साना तारा विस्फोट भएमा नोभा, सूर्यभन्दा ठुला तारा विस्फोट भएमा सुपरनोभा बन्दछन्। ताराहरूको समूहलाई तारामण्डल भनिन्छ। तारामण्डल अहिलेसम्म कतिवटा पत्ता लागेका छन्?
88वटा रहेका छन्। यी चाहिँ तारामण्डल चाहिँ 88वटा रहेका छन्। हेलीको पुच्छे तारा कति वर्षमा देखिन्छ? हेलीको पुच्छे तारा 76 वर्षमा एकपटक देखिन्छ। प्रश्न नम्बर 38 तर्फ लागौँ। पृथ्वीको उत्पत्ति कहिले भएको मानिन्छ? पृथ्वीको उत्पत्ति 4.5 अरब वर्ष पहिले भएको मानिन्छ। पृथ्वीको उत्पत्ति 4.5 अरब वर्ष पहिले। पृथ्वीको औसत तापक्रम चाहिँ कति रहेको छ त? पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस रहेको छ। प्रश्न नम्बर 40 तर्फ लागौँ। उत्पत्ति सम्बन्धी ज्वारीय सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? पृथ्वीको अथवा सौर्यमण्डलको पृथ्वीको उत्पत्ति सम्बन्धी ज्वारीय सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? 1917मा जिन्स र जेफ्रे भन्ने वैज्ञानिकले पत्ता लगाएका हुन्। त्यसै गरी दिन र रात बराबर भएको अवस्थालाई भनिन्छ सम्पात र सूर्य र पृथ्वीको दूरी नाप्ने इकाइलाई भनिन्छ एस्ट्रोनोमिकल युनिट। एस्ट्रोनोमिकल युनिटले सूर्य र पृथ्वीको दूरी नाप्ने काम गर्छ। र नेपाल र इस्ट इन्डिया बीच सुगौली सन्धि कहिले भएको थियो? 1816 मार्च 3 मा भएको थियो। नेपालको संविधान दोस्रो पटक संशोधन कहिले भयो? नेपालको संविधान दोस्रो पटक 2077 असार 4 गते भएको हो। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए भने राजा गिरबाण युद्ध विक्रम शाह रहेका थिए। प्रश्न नम्बर 46 तर्फ लागौँ। नेपालभन्दा भारत 22 गुणा ठुलो छ र त्यसै गरी नेपालभन्दा चीन 65 गुणा ठुलो छ भने रसिया कति गुणा ठुलो छ? रसिया 116 गुणा ठुलो रहेको छ। विश्वको प्रमाणिक समय 1884 को नोभेम्बर 1 मा निर्धारण गरिएको थियो। विश्वको प्रमाणिक समय 1884 नोभेम्बर 1 मा प्रमाणीकरण निर्धारण गरिएको थियो भने नेपालको प्रमाणिक समय कहिले निर्धारण भएको थियो? 2042 साल वैशाख 1 गते। नेपालको प्रमाणिक समय बेलायतको ग्रिनविच मिन टाइम भन्दा कति चलाक रहेको छ? 5 घण्टा 45 मिनट छिटो छ। नेपालको समय 5 घण्टा 45 मिनट छिटो रहेको छ। नेपालको समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको हो? नेपालको समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको हो र गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर निर्धारण गरिएको हो। चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो। चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश हो र भारतलाई मात्र छुने प्रदेश चाहिँ लुम्बिनी प्रदेश हो, अर्को मधेस प्रदेश हो। चीनलाई मात्र छुने कर्णाली, भारतलाई मात्र छुने मधेस प्रदेश र लुम्बिनी प्रदेश। भारतलाई छुने प्रदेशहरू 6वटा रहेका छन्। भारतलाई छुने प्रदेशहरू 6वटा रहेका छन् भने चीनलाई छुने प्रदेश 5वटा रहेका छन्। भारत र चीन दुईटैलाई छुने जिल्ला दुईटा रहेका छन्, ताप्लेजुङ र दार्चुला। ताप्लेजुङ र दार्चुला भारत र चीन दुईटैलाई छुने जिल्लाहरू हुन्। भारतलाई छुने जिल्ला 27वटा रहेका छन् भने चीनलाई छुने जिल्ला फेरि 15वटा रहेका छन्। भारतलाई छुने जिल्ला 27वटा, चीनलाई छुने जिल्ला 15वटा। भारत र चीन दुवैलाई चीन र भारत दुवै देशलाई नछुने जिल्लाहरू रहेका छन् 37वटा। भारत र चीन दुवै देशलाई नछुने जिल्ला चाहिँ 37वटा रहेका छन्। भारतलाई नछुने नेपालका जिल्ला 50वटा रहेका छन् भने चीनलाई नछुने नेपालका जिल्ला 62वटा रहेका छन्। भारतलाई नछुने नेपालका जिल्ला 50वटा र चीनलाई नछुने नेपालका जिल्ला 62वटा रहेका छन्।
हिमाली जिल्लाको सङ्ख्या 21वटा छ, तराईका जिल्ला पनि 21वटा छन् भने पहाडका जिल्ला कतिवटा रहेका छन्? पहाडी जिल्ला चाहिँ 35वटा रहेका छन्। तराईमा पनि 21, हिमालमा पनि 21, पहाडमा 35वटा रहेका छन्। नेपालको ठुलो जिल्ला डोल्पा सानो जिल्ला भक्तपुरसँग कति गुणा ठुलो छ? 66 गुणा ठुलो छ। भक्तपुर 119 वर्ग किलोमिटर रहेको छ। नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? नेपालको कान्छो जिल्ला भनेर रुकुम पश्चिमलाई चिनिन्छ। पहिले चाहिँ कालीकोट जिल्लालाई चिनिन्थ्यो। हस्त आजको भिडियो यति नै। आगामी दिनमा भिडियो ल्याएर आउने नै छु।